साथीहरू गुड मर्निङ, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज पनि त्यही हो, स्कुल जाँदैछु, एक्लै छु, ढिलो भइसक्यो। यहीँनिर 9 बजेर 40 मिनट गइसक्यो, 20 मिनट मात्र बाँकी छ अझै। बाटो त त्यही 1.5 किलोमिटर जति होला, 20 मिनट जति मात्र बाँकी छ। अनि आज चाहिँ पुरै ढिलो भयो क्या, कसरी ढिलो भयो मलाई पनि थाहै छैन। नुहायो होइन, लुगा पनि राम्रो सुकेको थिएन, अनि लुगा सुकाउँदाखेरि खानासाना खाँदा ढिलो भइहाल्यो। अनि आज चाहिँ पुरै घाम लागेको छ, पारी पारी छ होइन, घाम लागेको छ। यतातिर चाहिँ पुरै चिसो छ क्या, त्यो पनि म सर्ट टी सर्ट अनि त्यसपछि ज्याकेटमा मात्रै छु। हिजो लास्ट चिसो भएको थियो क्लासमा, अनि हिजो बेलुका पनि ठुलो पानी आयो, भिडियो बनाएको थिएँ, भिडियो पनि खासै त्यो उयो भएछ क्या, क्यामेरामा सेल्फी स्टिक पनि लिइनँ आज त। अनि माइक पनि छ नि त झोलामै छ, ढिलो भएकोले म माइक लगाइ बसिनँ। अनि आज चाहिँ यत्तिकै हिँडेको, छिटो छिटो गरेर जानुपर्ने छ। त्यही हो, सब्सक्राइब गरिदिनु होला। बल्ल बल्ल 100 के अरे 1200 कति पुगेको छ होइन। त्यही हो, सबैजना माया देखाइदिनु होला। आज चाहिँ मलाई ढिलो लास्टै ढिलो भएको छ कि, अति नै ढिलो भएको छ नि, नउठ्दा उठ्दा होइन। के गर्नु, कोही बेला त ढिलो भइहाल्छ नि, अब सधैँ छिटो हुन्छ भन्ने त कहाँ नै छ र होइन। त्यही पनि कोही कोही म त त्यही हो, औँसी पूर्णिमा एकचोटि ढिलो हुने मात्रै हो, नत्र सधैँ त ढिलो हुँदैन होइन। अनि आज चाहिँ अति नै भयो क्या, आज चाहिँ अति नै भयो, कोही छैन बाटोतिर पनि, म एक्लै छु आज। आइडेन्टिटी कार्ड नि भिजेछ, टाई नि भिजेको छ, अनि त्यो भिजेर घरमै छाडिदिइराखेर आएको, त्यति सर्ट र ज्याकेट मात्र लगाएर हिँडिरहेको छु, आएको छु स्कुल आज चाहिँ। आज लाइन पुग्छु कि पुग्दिनँ, सकेसम्म पुग्न ट्राई गर्नेछु होइन। त्यही हो, मौसम यस्तो छ, अब एकैचोटि भेटौँला भरे 3 पम्प पछाडि होइन। त्यहाँदेखि के हुन्छ थाहा छैन, म छिटै नै आउन सक्छु आज। त्यही हो, अब कति बजे हुन्छ भनेर चाहिँ फिक्स छैन। अनि पुरै हात यस्तो चिसो आएको छ, यो नुहाएर आयो। हिजो नि उँभोतिर हिउँ पऱ्यो, हाम्रोतिर चाहिँ असिना र पानी चाहिँ ठुलो आयो, किताब कापीहरू पनि भिजेको छैन। आज कापी चाहिँ भिजेर मैले घरमा राखेको छु एक दुईवटा चाहिँ, झोला नि हल्लुङ्गो हल्लुङ्गो छ, त्यही पनि छिटो छिटो हिँड्दैछु। हेरिदिनु होला।
मौसम चाहिँ पुरै चिसो हो। अनि बाख्रा चराउन आउनु मन त लागेको थिएन, हिजो नि बबालै पानी पऱ्यो। अनि आज चाहिँ त्यही पनि घर के भने अल्छी लागेर आइदिएको। भर्खर तल्लो बिलपाटीतिर पुगेर आएको एलपी। अनि होइन टक्क तल्लो बिलपाटीतिर पुगेर आयो, स्कुटी लिएर गएको अल्छी लाग्यो, घर बस्नु पनि झ्याउ। अनि यहाँ चाहिँ टक्क होइन हाम्रो चाहिँ भोलि तल्लो बिप्लाटेमा चाहिँ के छ भन्दाखेरि लोसार छ क्या, अस्तिको लोसार आज चलिँदैछ होइन, भोलि होइन अस्तिको लोसार चाहिँ अब दुई तिन ठाउँमा एकैचोटि गर्नु त मिलेन नि त होइन। यहाँनिर पुरै यस्तो भएको छ, सुक्खा हरियाली नभएको, चिसो चिसो केरो खाने भए यता अरे क्या, फेरि त्यसरी चाहिँ हुँदैन है फेरि। सुक्खा हरियाली नभएको बवाल बवाल नै छ मौसम पनि, मौसम सँगसँगै आज चाहिँ ढिला भयो नि त, रमाइलो भयो आज चाहिँ। तर हिजो बेलुका ढिलो सुतेको होला, स्कुलमा निन्द्रा लागेर आम्बो म मर्नु भएको थिएँ, धेरै नभए पनि आधी घन्टा त मजाले सुतेँ। को कहाँ छु अनि टक्क होइन हिजो नि बेलुका त्यही हो 3-4 बजी सुतेको, आज अब कति बज्छ थाहा हुँदैन, तर आज मान्छेहरू कोही छैन, त्यही पनि छिटै सुत्ने ट्राई गर्छु। हाम्रो केटाहरू चाहिँ यता चढिरहेको छ, ए रोटे रोटे हिँड्यो। अनि होइन पतालतिर त हिउँ खेल्नेको सङ्ख्या बढी नै भयो। आम्बो, आज बाइक कुदेको कुदेको छ। पो कहाँ छेउ सिपालु मायाले। लोकदोहोरी लभर को को यसो कमेन्ट गरौँ है त। हामी चाहिँ लोकदोहोरी लभर है, फेरि लोकदोहोरी लभर हो। यस्तै गीत सुन्ने हो, बस्ने मजा हुन्छ नि त होइन। भोलि चाहिँ स्कुल जाऊँ कि नजाऊँ कि गएर आऊँ कि भइरहेछ अब त्यो चाहिँ। तर भोलि म स्कुल गएर नै आउँछु होला, हाजिर गर्छु अनि फर्स्ट पिरियड पढेर आउँछु जस्तो लागिरहेको छ। के हुन्छ हेरौँ। बाख्राहरू यता छ है त, सोल्टीहरू। अब यस्तो गर्ने नि त। फेरि म यो पेन ड्राइभमा मात्रै यस्तो हो नि यो गीत सुन्ने, के अरे मेमोरीमा मात्रै हो नि यस्तो गीत सुन्ने। मेरो फेरि युट्युबमा त फाल्टै हुन्छ। अब त्यही हो, भाइब्सवाला गीतहरू होइन, सिङ्गल भाइब्समा कस्तो कुन तरिकामा सुन्ने गीत हो त्यस्तो गीतहरू मात्रै छ होइन। अनि भोलि अब त्यही हो, भोलि चाहिँ स्कुल चाहिँ जान्छु नै जान्छु, बरु गएर फर्केर आउँछु होइन। गएर फर्केर आए मतलब हुँदैन। अब भोलि अलिकति मान्छेहरूको मात्रा पनि बढी नै हुन्छ। यही गुम्बामा है भोलि, के अरे त्यही हो लोसार भोलि। अनि भोलि त मेरो विशेष दिन पनि हो, केही छ तर मेरो काम भयो भने चाहिँ विशेष दिन, भएन भने चाहिँ त्यही हो अब सधैँको जस्तो। छिपछिपे पानीमा ल्याऊ बाह्र ताल भएर बिग्रियो चाल छिपछिपे पानीमा ल्याऊ। के हो टुप्पो कहाँ छ्यौ सिपालु मायाले सबै सिकाइदेऊ। सिपा के हो छैन टुप्पो कहाँ छेउ सिपालु मायाले सबै सिकाइदेऊ। त्यही हो, पानी आउनु थाल्यो भगवान्, पानी आउनु थाल्यो। अब बाख्रा लिएर जान्छ होइन। खोर खोर आलु मायाले खोर। कस्तो पानी आइदिइराखेको क्या बेलामा त्यो बेला। तर पानी आउनु अघि लागेको थियो, फेरि मैले बाख्रा ल्याउने बित्तिकै पानी आउनु अघि लिएर आएको भए चाहिँ अलि चराउँथेँ नि होइन। के गर्नु, लिएर आएन अघि नै। मेरो फोन मोबाइल भिज्यो आज, हिजो नि भिजेको आज नि भिज्ने भयो।